ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले सिद्धबाबा सुरुङ मार्ग निर्माण स्थलको अनुगमन गरी निर्माणलाई तीव्रता दिन निर्देशन दिएका छन्। मन्त्री घिसिङले आयोजना र निर्माण व्यवसायी बीच निरूपण हुन बाँकी रहेका विषयलाई तत्काल निर्णय गरी टुङ्गोमा पुर्याउन निर्देशन दिएका हुन्। यसैबीच सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनौ गाउँपालिका 3 दोभान स्थित निर्माणाधीन सुरुङ मार्ग निर्माण 65% सकिएको छ। आयोजनाको वित्तीय प्रगति 56% छ भने 1126 मिटर लम्बाइ भएको सुरुङ निर्माण सम्पन्न भएको छ। नेपाल सरकारको आफ्नै स्रोतबाट सुरुङ मार्गको निर्माण भइरहेको हो। सुरुङ मार्गका लागि 2077 सालमा मन्त्री परिषदको बैठकले बजेट विनियोजन गरेसँगै 2078 साल जेठ 9 गते सडक विभागले अन्तर्राष्ट्रिय रूपमा बोलपत्र आह्वान गरी सुरुङ मार्ग निर्माणको ठेक्का लगाएको थियो। सुरुङ मार्ग 5 वर्षमा सक्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख 40 हजारको लागतमा सुरु गरेको थियो भने 2083 सालमा सम्पन्न हुने बताइएको छ। 2078 फागुनमा निर्माण ठेक्का सम्झौता भए पनि कम्पनीले 2079 सालको अन्तिमतिर सुरुङ खन्न सुरु गरेको हो। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाइरहेको यो सुरुङ मार्ग बनेपछि बुटौलबाट पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लामा आवतजावत सहज हुनेछ। Swiss Agency for Development and Cooperation एसडिसीले 2075 सालमा यो क्षेत्रको सर्वेक्षण गरी सुरुङ मार्गको विस्तृत परियोजना प्रतिवेदन अर्थात् डिपिआर तयार गरेको थियो। उक्त कम्पनीले सिद्धार्थ राजमार्गको बुर्तुङ चिडियाखोला सडक खण्डको सिद्धबाबादेखि दोभान चौकीसम्मको 2700 मिटर सडक क्षेत्र जोखिमयुक्त रहेको जानकारी सरकारलाई गराएको थियो। सोही सुझाव अनुसार सुरुङ मार्ग निर्माणको निर्णय भएको हो। विशाल चट्टानले युक्त भिरमा रक सेट अर्थात् स्लोप प्रोटेक्सनको काम गर्न सम्भव नभएको क्षेत्रमा सुरुङको प्रस्ताव भए अनुसार यो सुरुङ खनिएको हो। 2076 मङ्सिर 2 गते सुरुङ मार्गका लागि 10 अर्ब 15 करोड स्रोत सुनिश्चित भएको थियो। हाल यहाँ दैनिक 40 जना चिनिया र नेपाली दक्ष, अर्धदक्ष र अध्यक्ष गरी 150 जनाले नियमित काम गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।